अगाडि देशलाई नै एउटा खुला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ सरसफाइको महत्त्वपूर्ण पाटोको रूपमा। यसमा महत्त्वपूर्ण भूमिका सञ्चार जगत मिडियाबाट भएको थियो र विशेष गरी रेडियो, एफएम रेडियोहरू त्यतिखेर धेरै एकदमै बढी यो सोसियल मिडियाहरू आउनुभन्दा अगाडि नै बिचमा एफएम रेडियोहरूले धेरै सहयोग गर्नुभएको थियो। यहाँहरूलाई पनि, यहाँहरू पनि त्यसमा संलग्न हुनुभएको थियो होला। र यसले चाहिँ अहिले देशमा तपाईँहरू हेर्नुभयो, अलिक गाउँ गाउँतिर घुम्न जानुभयो भने पहिला धेरै कम कभरेज थियो हाम्रो शौचालयको, जहाँ चाहिँ त्यो दिसा पिसाब तपाईँ रोडको साइडतिर अझ मधेसतिर जानुभयो भने पहाडतिर सबै तपाईँको रोडको साइडमा त्यस्तो दिसा पिसाबहरू जताततै हुन्थ्यो। हामी त्यो फोहोर हुन्थ्यो, पानी धेरै दूषित हुन्थ्यो। त्यसको कारणले त्यो चाहिँ यो खुला दिशामुक्त अभियान जुन हामी सबै मिलेर गऱ्यौँ, मुख्य भूमिका सञ्चार क्षेत्रको छ यसमा। यहाँहरूले प्रचार प्रसार गरेर त्यो चाहिँ एउटा गाउँ गाउँसम्म पुर्याउन सहयोग गर्नुभयो। रेडियोको माध्यमबाट धेरै मैले पनि धेरै इन्टरभ्यूहरू दिएछु त्यसमा र यसले धेरै चाहिँ असर गरेर यसले के गर्यो भने अहिले तपाईँ हेर्नुभयो भने 100% त अब सबै चिज अब हामीले भन्न त भन्यौँ 100% भनेर, तर 100% त नहोला, तर धेरैभन्दा धेरै तपाईँले चाहिँ अहिले शौचालय भएको पाउनुहुन्छ। र अहिले घरहरूमा गयो भने त्यो यहाँहरूले अब हामीले भन्दा बढी यहाँहरूले नै हेर्नु भएको छ, त्यो पाउनुहुन्छ। र त्यसले के गर्यो भने जस्तो अहिले भूकम्पको बेला, भूकम्प जुन गयो, भूकम्प गएपछि यो गोर्खाको चाहिँ केन्द्रबिन्दु भएर भूकम्प गयो, त्यसमा धेरै घरहरू क्षतिग्रस्त भए, नयाँ मान्छेहरू पुनर्स्थापन भएर नयाँ ठाउँमा बस्नु पर्यो। त्यो बेलामा सरसफाइमा चाहिँ धेरै कुराहरू त्यहाँबाट हामीले थाहा पायौँ, शौचालय बनाएपछि कति हुँदो रहेछ भनेर, र धेरै डिमान्डहरू आयो र जताततै फोहोरहरू भएनन्, पानी दूषित भएन र त्यो जुन दिशाजन्य रोगबाट, दिशाबाट जुन पानीमा सरेर लाग्ने जुन हैजाहरू, विभिन्न रोगहरू चाहिँ त्यस्तो महामारीको बेला पनि हुनु भएन। जस्तो अहिले बाढीको पनि धेरै कुराहरू आज सबै सबमर्ज भएर सबै डुबान भएको बेलामा पनि त्यस्तो हुनु पाएन, किनभने मान्छेमा चेतना यो आइसकेको रहेछ। यो चेतना दिने काममा सबभन्दा बढी चाहिँ यहाँहरूको भूमिका हुन्छ, यहाँहरूले गरिरहनु भएको छ। त्यसमा हामीले चाहिँ यो यहाँहरूको एउटा भूमिका र यो चाहिँ हुन्छ भन्ने कुरा त्यहाँ हामीले पायौँ। त्यसपछि सँगसँगै अहिले पानी र सरसफाइ दुईटै जोडेर आएको हुन्छ। एउटा सरसफाइ कुरा मैले त गरेँ। अब पानीमा पनि अब हामीले चाहिँ जस्तो तपाईँले अहिले भर्खरै यहाँहरूले पनि रिपोर्टिङ गर्नुभयो होला, बुझ्नुभयो होला, मधेसमा चाहिँ तपाईँको ग्राउन्ड वाटर सुकेर त्यो चापाकलको पानीहरू चाहिँ धेरै घटेर न त्यो खालको पनि एउटा त्यस्तो पनि अवस्था आयो र त्यसको लगत्तै फेरि 2 महिनापछि बाढी आएर फेरि सबै सबमर्ज पनि भयो त्यही ठाउँमा। यस्तो बेलामा पनि यो पानीको गुणस्तर कुरा जस्तो वीरगन्जमा यहाँहरूले सुन्नुभयो होला, वीरगन्जको हुनुहुन्छ भनेदेखि वीरगन्जमा यहाँले रिपोर्टिङ गर्नुभएको होला, त्यहाँ हैजा फैल्यो भन्ने पनि कुराहरू आयो र त्यसमा पनि अझै खानेपानीबाट सप्लाई भएको पाइपबाटै भयो भन्ने पनि कुराहरू आयो। यस्तो कुराहरूमा जुन यहाँहरूले जुन एउटा यो सञ्चार क्षेत्रबाटै आएको हो त्यो कुरा, त्यसरी आएपछि अनि सञ्चनाको भएर सरकारी स्तरबाट त्यहाँ दिनुपर्ने सुविधाहरू प्राप्त भयो, जनताले पाए, त्यो खालको चाहिँ भइरहेको छ। यो समस्याहरू आइरहेको छ, भइरहेको छ। यसमा चाहिँ यहाँहरूको सहयोगको चाहिँ हामी अपेक्षा राख्छौँ। र अर्को चाहिँ अब अहिले नेपालको संविधानले मौलिक हकमा यो खानेपानी र सरसफाइको लागि राखेको छ, त्यसले गर्दाखेरि पनि यो मौलिक हक जनताले पाउनुपर्ने सुविधा, यसमा चाहिँ यो भनौँ न अब जनतालाई जागरुक गर्ने कुरा, यो हक पाउनको लागि उनले के गर्नुपर्छ, कहाँ भन्नुपर्छ भन्ने कुराहरूमा पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। र सँगसँगै सरकारले पनि के गरिरहेको छ यो मामलामा, यो काममा के गरिरहेको छ सरकारले भन्ने कुराहरू पनि यो कामहरू जनतामा पुर्याइदिने र जनताको समस्याहरू, जनताका कुराहरू, प्राप्त नभएका कुराहरू सरकारसम्म पुर्याउने पुलको कामहरू चाहिँ मलाई लाग्छ मिडियाले गर्न सक्छ। र मिडियामा पनि अझै सशक्त रूपमा चाहिँ रेडियोको चाहिँ माध्यमबाट त्यो जान सक्छ। अहिले त अब सबै सोसियल मिडियामा हामी जोडिएका छौँ, रेडियोहरू देशभरिको रेडियोको कुराहरू अहिले हामी सुन्न सक्छौँ एकै ठाउँमा बसेर। पहिला चाहिँ त्यो सर्टेन एउटा वेबमा मात्रै हुन्थ्यो, अनि अहिले सबै हुन्छ। भनेपछि यो खालको चाहिँ यो यहाँहरूले गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ अब यहाँहरूको अब कार्यक्रम पनि होला, विभिन्न हाम्रो सरकारी स्तरबाट पनि यो नेपाल सरकारको खानेपानी मन्त्रालय जुन डेडिकेटेड खानेपानी र सरसफाइ काम गर्ने मन्त्रालय छ, त्यो मन्त्रालय, त्यसपछि खानेपानी तथा ढल व्यवस्थापन विभाग र विभिन्न गैर सरकारी दातृ संस्थाहरू, विभिन्न संस्थाहरू मार्फत यहाँहरू चाहिँ टाइअप भएर कामहरू गरिरहनु भएको छ। हामीले पनि त्यो कामहरू यहाँहरूसँग मिलेर कतिपय मैले पनि गरेको छु। रेडियोहरूसँग समन्वय गरेर हामीले चाहिँ सेवामूलक सन्देशहरू दिने, त्यो कार्यक्रमहरू गर्ने कामहरू पनि हामीबाट हामीले गरिरहेका छौँ र यहाँहरूले पनि गरिरहनु भएको छ। त्यो चाहिँ निरन्तर नै हुन्छ र मलाई लाग्छ हाम्रो यहाँहरू चाहिँ हुनुहुन्छ होला सायद, अहिले सञ्चार मन्त्री हुनुभएको छ।
जगदीश खरेल, उहाँले धेरै यो सम्बन्धी कामहरू खानेपानीसँग मिलेर हामीले उहाँसँग काम गरेका छौँ, धेरै भिडियोहरू बनाएका छौँ, धेरै कार्यक्रमहरू हामीले अगाडि लगाएका छौँ उहाँहरूसँग मिलेर। त्यस्तै चाहिँ यहाँहरूबाट अरू पनि संलग्न हुनुहुन्छ जस्तो लाग्छ मलाई। यसले चाहिँ हामीलाई के गर्छ भने यो जनताको माग, जनताको चाहिँ हक, जनताले चाहिँ चाहेको कुराहरू त्यहाँसम्म पुर्याउनलाई पाए कि पाएनन् भनेर जागरुक गराउन, सूचनाको हक दिने कुराहरूमा जुन यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ, यो यहाँ हामी अपेक्षा राख्छौँ। र सँगसँगै अब नेपाल सरकारले यसमा लगानी पनि गरेका छ, विभिन्न संस्थाहरूले लगानी गरेका छन्। त्यो लगानी चाहिँ अनुसारको प्रतिफल प्राप्त भयो कि भएन, पाए कि पाएनन् भन्ने कुराहरू पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। यसमा चाहिँ म तपाईँलाई के गर्छु भने खानेपानीकोमा अहिले खानेपानीको वितरण प्रणाली विभिन्न किसिमको तरिकाहरूबाट भइरहेको छ। जस्तो नेपाल सरकारले तपाईँ काठमाडौँ भ्यालीमा धेरै अधिकांश ठाउँमा चाहिँ केयुकेएल भन्ने एउटा संस्था मार्फत नेपाल सरकारबाटै गठन भएको एउटा केयुकेएल मार्फत सञ्चालन हुन्छ, त्यस्तो खालको छ। विभिन्न सहरहरूमा जस्तो वीरगञ्ज, विराटनगर, जनकपुर जस्तो सहरहरूमा तपाईँहरू पोखरा जस्तो सहरमा खानेपानी संस्थान मार्फत पानी वितरणहरू भइरहेको छ। त्यसपछि अब जस्तो यो तपाईँको सौराहा भन्नुहोस् अथवा यो विभिन्न क्षेत्रमा फेरि एउटा खानेपानी उपभोक्ता समितिहरू मार्फत पानी सञ्चालनहरू भइरहेको छ। र केही ठाउँहरूमा चाहिँ खानेपानी व्यवस्थापन बोर्ड हेटौँडा र चाहिँ तपाईँको भरतपुर, धरान, यहाँ चाहिँ खानेपानी व्यवस्थापन बोर्ड मार्फत भनेर पानी सञ्चालन भएको छ। र यसमा तपाईँको चाहिँ हेटौँडा बोर्डमा तपाईँहरूकै साथी प्रताप विष्ट भन्ने पत्रकारै हुनुहुन्छ, खानेपानी बोर्डको चाहिँ अध्यक्ष भएर काम गरिरहनु भएको छ। विगत धेरै वर्षदेखि नै उहाँले काम गर्नु, धेरै हेटौँडामा लगभग 30-40 हजार परिवारमा चाहिँ पानी वितरण काम त्यो खानेपानी व्यवस्थापन बोर्डले गर्छ। यहाँ भरतपुरमा पनि त्यस्तै छ। र यो ठाउँमा चाहिँ यो विभिन्न माध्यमबाट खानेपानीहरू वितरणहरू भइरहेको छ। पहिला सरकारले आफै गर्थ्यो, अहिले जनतासँग मिलेर विभिन्न अरू संस्थाहरू मार्फत पानी वितरणहरू भइरहेको छ। र केही चाहिँ तपाईँको अहिले यो बोतलको पानीहरू देख्नु भएको छ, यो पनि अब यो विभिन्न कम्पनीहरूले यो चाहिँ पानी वितरण गर्छन्। यसमा चाहिँ के छ भने पानीको गुणस्तर, अब अहिले पानीमा चाहिँ विभिन्न किसिमको गुणस्तर निर्धारण गरेको छ नेपाल सरकारले। गुणस्तर मापदण्ड, त्यो मापदण्डको पानी वितरण गर्नुपर्छ भन्ने छ। यहाँहरूलाई कतिको जानकारी छ? त्यो गुणस्तर चाहिँ उनीहरूले चेक गरेर हेरेर विभिन्न त्यसको समय छ, 3 महिना, 6 महिना, 1 वर्ष उनीहरूले वितरण गर्ने पानीको स्रोत र वितरण भएको धारा, त्यहाँको चाहिँ पानीको गुणस्तर कस्तो छ भनेर हेर्ने एउटा मापदण्ड नेपाल सरकारले बनाएको छ। त्यो मापदण्ड अनुसारको चाहिँ पानी वितरण गर्नुपर्छ। यी मैले अघि भनेका संस्थाहरू मार्फत यो पनि यहाँहरूले यसमा पनि त्यो अनुसार भयो कि भएन भने हेर्न सक्नुहुन्छ। र जनताले चाहिँ एउटा स्वच्छ उच्च स्तरको चाहिँ राम्रो गुणस्तरको पानी चाहिँ खान पाउनुपर्छ भन्ने जनताको हक जुन संविधानमा मौलिक हकको रूपमा व्यवस्था भएको छ, हो त्यो चाहिँ पाए कि पाएन त भनेर तपाईँले त्यो मापदण्ड खानेपानी र सरसफाइ, खानेपानीको मापदण्ड भनौँ न, मैले केही कपीहरू पनि ल्याएको छु यहाँ, यहाँले पनि हेर्नुभयो होला। खानेपानीको मापदण्ड चाहिँ विभिन्न यस्तो चाहिँ मापदण्ड छ। यो मापदण्ड अनुसार उनीहरूले चाहिँ परीक्षण गरेर प्रयोगशालामा परीक्षण गरेर त्यसको रिपोर्टमा चाहिँ उच्च स्तरको पानी चाहिँ जनतालाई वितरण गर्नुपर्छ। यहाँ पनि यसमा पनि यहाँहरूले लिन सक्नुहुन्छ। यसमा विभिन्न किसिमको भौतिक गुणस्तर, त्यस भौतिक प्यारामिटर, त्यसपछि केमिकल, यी प्यारामिटरहरूमा हेर्नुहुन्छ। जस्तो तपाईँले केही समय अगाडि आर्सेनिक भन्ने सुन्नुभयो होला। पानीमा आर्सेनिक मिसिएको पानी चाहिँ खाँदाखेरि आर्सेनिकलाई के भनिन्छ भने यो मन्द विष। पानीमा पहिला पहिला राजा महाराजाहरूले कसैलाई चाहिँ सजाय दिनु पर्यो भने पानीमा वर्षौँसम्म आर्सेनिक मिसाएर पानी खान दिएर उसलाई चाहिँ आर्सेनिकबाट चाहिँ हुने रोग लागेर मरोस् भनेर त्यस्तो दिने एउटा चाहिँ आर्सेनिक पनि पानीमा पाइँदो रहेछ। र हाम्रो चाहिँ केही क्षेत्रमा, तराईको केही क्षेत्रमा पानीमा आर्सेनिक मिसेर धेरै वर्षसम्म त्यो पानी चाहिँ खाँदाखेरि त्यसले लागेका रोगहरू विभिन्न कारणले गर्दा त्यो आर्सेनिक भएको नभएको पनि यसरी देखिन्छ। पानीमा फलामको मात्रा कति हुनुपर्ने, पानीमा धमिलोपन कति हुनुपर्ने, पिएच कति हुनुपर्ने भन्ने कुराहरू यो चाहिँ मापदण्डमा तोकिएको छ। यो मापदण्ड अनुसारको हेरेर परीक्षण गरेर त्यो पानी चाहिँ उपलब्ध गराउनुपर्छ भनेर नेपाल सरकारले खानेपानीको मापदण्ड निर्धारण गरेको छ। यो मापदण्ड अनुसार छ कि छैन त भनेर पनि यहाँहरूले विभिन्न सर्भिस प्रोभाइडर, पानी उपलब्ध गराउने विभिन्न संस्थाहरू, जो खानेपानी समिति होला, खानेपानी संस्थान होला, खानेपानी बोर्ड होला, केयुकेएल संस्थाहरू होला, त्यसले वितरण गरेको पानीमा छ कि छैन भनेर उसले चाहिँ त्यो दिनुपर्छ। यो पनि यहाँहरूले हेर्न सक्नुहुन्छ र यो अनुसार हुन्छ छ कि छैन है तपाईँले दिएको हेर्नुहोस् भनेर भन्न सक्ने पनि यो यहाँहरूले त्यो काम पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ यो सरकारलाई र जनतालाई।
यो एउटा भयो। अर्को चाहिँ अब सरकारले विभिन्न किसिमको अब सँगसँगै हाम्रो यो मन्त्रालय अन्तर्गत चाहिँ ढल व्यवस्थापनको पनि एउटा कार्यक्रम स्कोपमा पर्छ। ढल व्यवस्थापनमा तपाईँको चाहिँ जस्तो अहिले कुराहरू आइरहेछ, बागमतीमा चाहिँ बागमतीको पानी फोहोर भयो, चाहिँ यो विभिन्न किसिमको ढलहरू गएर डाइरेक्ट मिसिएर फोहोर भयो, त्यसलाई चाहिँ शुद्धिकरण गरेर प्रशोधन गरेर मात्रै मिसाउनुपर्छ र खोला नालालाई शुद्धिकरण गर्नुपर्छ भन्ने कुराहरू यो पनि आएको छ। र यो विभिन्न सहरहरूमा अहिले चाहिँ जुन नयाँ बनेका सहरहरू एकदम उर्वर रूपमा बढ्दै गएको सहरहरूमा यो एउटा समस्याको रूपमा छ यो। र यसमा पनि यहाँहरूले पैरवी गर्न सक्नुहुन्छ र यहाँहरूले आवाज उठाउनुहुन्छ। विभिन्न नगरपालिकाहरूलाई, महानगरहरूलाई, नेपाल सरकारको विभिन्न संस्थाहरूलाई र अनि त्यसपछि समाजलाई नै यो चाहिँ कसरी यसलाई शुद्धिकरण गर्न सकिन्छ र कसरी खोला नालाहरू प्रकृतिलाई शुद्धिकरण, यसले गर्दा विभिन्न रोगहरू लाग्न सक्छ। अब ठोस फोहोरको पनि कुरा छ, धेरै कुरो ठोस फोहोरको मात्रै कुरा गर्छौँ, तर ढल जुन पानी चाहिँ हामीले प्रयोग गरेर टोयलेटबाट किचनबाट निस्किने पानी चाहिँ हाम्रो नदी नालाहरूमा मिसिएर चाहिँ गएर खोला नालाहरू चाहिँ अशुद्ध हुने जुन कुरा छ हो, यसमा पनि यहाँहरूले गर्न सक्नुहुन्छ। र यो चाहिँ धेरै कम मात्रामा नेपालमा अहिले छ। काठमाडौँमै पनि तपाईँको अहिले बागमतीको पानी अब तपाईँले हेर्नुभयो भने धेरै नै अशुद्ध छ नि। त्यो शुद्धिकरण गर्नको लागि जस्तो अहिले के उसमा हाम्रो चाहिँ गुहेश्वरीमा एउटा प्लान्ट राखेका छौँ, त्यस्तै अरू प्लान्टहरू पनि बनाउने योजना सरकारको छ। यसमा पनि विभिन्न सङ्घ संस्थाहरूलाई, नगरपालिकाहरूलाई र यहाँहरूले चाहिँ यसमा पैरवी गर्न चाहिँ गर्नु छ र जनतालाई चाहिँ यो हामीलाई चाहिने चिज हो भनेर गर्न चाहिँ उनीहरूलाई हक दिन, उनीहरूलाई सूचना दिनलाई यहाँहरूले चाहिँ एउटा काम गर्न सक्नुहुन्छ। र अर्को सँगसँगै यसमा अब सरसफाइको मैले अघि नै कुरा गरिहालेँ, हाउस होल्ड लेभलमा बनाउने चर्पीहरूको कुरा गरेँ र खर्चको कुरा गर्ने हो भने हाम्रो अहिले चाहिँ सेप्टिक ट्याङ्क यहाँहरूले देख्नुभयो होला, यहाँ सबै घरमा पनि होला। सेप्टिक ट्याङ्क चाहिँ हाम्रो भरिन्छ, भरेपछि त्यसलाई लगेर कहाँ फाल्ने त? अहिले बजारमा ठुलो समस्या भइसकेको छ। अहिले तपाईँको चाहिँ सानो थोरै जग्गामा हामी चाहिँ अहिले घर बनाउँछौँ, जे खण्डीकरण भएर थोरै थोरै जग्गामा घरहरू बनाउँछौँ र ठुल्ठुला घर बनाउँछौँ फेरि होइन। तर अब त्यसको चाहिँ दिशा पिसाब मलमूत्र हामीले एउटा अझ काठमाडौँमा कति साँघुरो ठाउँमा हेर्नुभयो भने तपाईँले भान्साको तल, घरको कोठाको तल सेप्टिक ट्याङ्क बनाएर हामीले राखेका छौँ र त्यो भरिन्छ, एक दिन गएर त्यो भरिन्छ, भरेपछि त्यसलाई कहाँ फाल्ने त? अब हामी त सहरमा बस्ती बनाएका छौँ, रोड बनाएका छौँ, पिच रोड बनाएका छौँ, विभिन्न किसिमको मोबाइलहरू, विभिन्न अरू अरू हामी सुविधाको कुरा गरेका छौँ र त्यो चाहिँ फोहोर कहाँ फाल्ने त? अब धेरै सहरहरूमा त्यो समस्या आइसकेको छ। त्यो भएर त्यसलाई चाहिँ सेप्टिक ट्याङ्कको फोहोरलाई, दिशालाई, दिशा मिसिएको फोहोर मलमूत्रलाई तपाईँको चाहिँ एउटा ट्याङ्करमा अथवा एउटा भाँडोमा उठाएर लगेर अहिले तपाईँले हेर्नुभयो भने कहीँ कतै तपाईँले देख्नुभयो होला, बाहिर ओपन ठाउँमा फालेको छ। कतिपय ठाउँमा त खुल्ला खेतमा फाल्ने रहेछ, कतिपय ठाउँमा चाहिँ तपाईँको उसमा फाल्ने गरेको छ, खुल्ला ठाउँमा चौरहरूमा यस्तोमा फाल्ने गरेको छ। यो पनि ठुलो समस्याको रूपमा छ अहिले। र यसलाई पनि शुद्धिकरण गर्नको लागि यो चाहिँ फिकल स्लज म्यानेजमेन्ट प्रोजेक्ट भनेर हामीले चाहिँ त्यो दिशा मलमूत्रलाई कसरी चाहिँ शुद्धिकरण गरेर यसलाई चाहिँ मलको रूपमा प्रयोग गर्न पनि सकिन्छ र अनि त्यो शुद्धिकरण गरेर त्यसलाई चाहिँ त्यसमा भएका कीटाणुहरूलाई मारेर अनि त्यसपछि त्यसलाई चाहिँ विसर्जन गर्ने गरेर चाहिँ शुद्धिकरण गर्ने भन्ने कुरा पनि यो छ। यसमा पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। यस्ता कुराहरूमा यहाँहरूको रेडियोबाट, यहाँहरूको चाहिँ माध्यमबाट चाहिँ जनतामा सूचित भयो भने सरकारलाई पनि के हुन्छ भने बाध्य हुन्छ, सरकारले पनि त्यो गर्न बाध्य हुन्छ। र अनि के हुन्छ, जनतालाई पनि ए ल है के गर्यो त रेडियोले, के बजायो त, के दियो त, हाम्रो कुराहरू आयो त्यहाँ, हो त हाम्रो घर त समस्या छ, अहिले सबै सेप्टिक ट्याङ्क भरिसकेको छ, शौचालय छैन, पानीको राम्रो गुणस्तरको पानी हाम्रो दिन सकेको छैन, यो त कसले रहेछ, सरकारले गर्नुपर्ने रहेछ, यो हाम्रो मौलिक हक रहेछ यो, र यो चाहिँ सरकारले दिनुपर्ने रहेछ भन्ने कुरामा यहाँहरूले चाहिँ यो आफ्नो एउटा मेसेजको रूपमा जनतालाई दिन सक्नुहुन्छ र यो गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यहाँहरू सबै अब देशभरिको रेडियोबाट आउनुभएको छ, यहाँहरू सबैलाई यो कुराहरूमा यसमा यो खानेपानी र सरसफाइको क्षेत्रमा काम गर्नको लागि म अब अहिले त यहाँ अब चाहिँ एउटा कार्यालयबाट यहाँहरूले खबर गर्नुभयो, आउनुभयो, यो सरकारको प्रतिनिधिको हैसियतले यहाँहरू सबैलाई यसमा आउनको लागि आह्वान गर्छु। र नेपाल सरकारको कार्यक्रम पनि छ, विभिन्न तपाईँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, विभिन्न संस्थाहरूसँग मिलेर काम गर्ने हाम्रो कार्यक्रम पनि भएको हुनाले हामी निकटमै यहाँहरूसँग मिलेर काम पनि गर्न सक्छौँ। र सँगै हाम्रो चाहिँ 4 जिल्ला हेर्ने गरी अहिले चितवनमा कार्यालय छ। हामी चाहिँ धादिङ, चितवन, मकवानपुर र पूर्वी नवलपरासी यति 4वटा जिल्लामा हेर्ने गरी यहाँ अफिस छ। त्यसै गरी देशैभरि 15वटा अफिसहरू यो हाम्रो चाहिँ सङ्घीय मन्त्रालय अन्तर्गतको अफिसहरू छ, त्यसगरी सँगसँगै प्रदेशको डिभिजन कार्यालयहरू छ, प्रदेशको मन्त्रालयहरू छ, त्यसगरी सबै नगरपालिकाहरू सबैको साझा सूचीमा छ खानेपानी र सरसफाइ। फेरि यो खानेपानी र सरसफाइको काम चाहिँ हाम्रो नेपालको संविधानले साझा सूचीमा राखिदिएको छ सबै सरकार, तिनै तहको सरकारले, र यहाँहरूसँग मिलेर काम गर्न सक्नुहुन्छ। र यहाँहरू सबैलाई यसरी मिलेर काम गरौँ र यो खानेपानी र सरसफाइमा यो जनतालाई सुसूचित गराउने र जनताको चाहिँ जीवनलाई चाहिँ उच्च अलि राम्रो गराउने काममा चाहिँ यहाँहरूको सहयोगको म अपेक्षा राख्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। सरलाई केही क्वेसन छ भने दुईजनासम्मको क्वेसन लिन सकिन्छ। क्वेसन छ भने दुईजनाको क्वेसन।
हेलो, सामुदायिक रेडियो परासी। सरले प्रस्तुत गर्नुभएको खानेपानी, सरसफाइ र ढल सम्बन्धी प्रस्तुत गर्नुभयो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले थोरै हामीले के प्रयास गरिरहेछौँ खानेपानी र सरसफाइमा भन्ने सन्दर्भ र सरलाई एक दुईवटा प्रश्न गर्छु र म बिदा हुन्छु। हामीले रेडियो परासीले सबैलाई काम लाग्छ है, त्यस भएर म अलिक पहिल्यै उठेर बोल्न खोजेको हो। हामीले चाहिँ 2072 सालमा नवलपरासी जिल्लालाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्यौँ। त्योभन्दा अगाडि रेडियोले साँझको 7 बजे, ठिक 7 बज्दाखेरि हामीले चर्पी अभियान भन्ने रेडियो कार्यक्रम गर्थ्यौँ। त्यो झन्डै 100-150वटा हामीले एपिसोडहरू गऱ्यौँ। त्योभन्दा 72 असार 15 गतेसम्म चर्पी अभियान भन्ने गऱ्यौँ। जतिखेर मान्छेले खाना खाने बेला हुन्थ्यो, साँझको बेला हुन्थ्यो, हामीले फोहोरका कुरा, चर्पीका कुरा, दिसा पिसाबका कुरा गर्थ्यौँ अनि हामीलाई गाली पनि गर्थे मान्छेले। जब खाना खाने बेला हुन्छ अनि त्यतिखेर तिमीहरू फोहोरका कुरा गर्छौ भन्थे। त्यो अभियान थियो, जिल्लाले चलाएको अभियान थियो, त्यसमा हामीले सहयोग गऱ्यौँ र त्यसमा रेडियोलाई पनि त्यतिखेर तत्कालीन जिल्ला विकास समिति, गाउँपालिकाहरूले सपोर्ट गर्नुभयो। हामीले पनि रेडियो कार्यक्रमलाई निरन्तरता दियौँ। पछि 2072 पछि यो खुल्ला दिशा मुक्त क्षेत्र घोषणा भइसकेपछि हामीले रेडियोले अब के गर्ने त काम, खुल्ला दिशा मुक्त क्षेत्र त घोषणा भयो, अब त पूर्ण सरसफाइको कुरा हो भनेपछि हामीले रेडियोमा पनि पूर्ण सरसफाइको अभियान सुरु गऱ्यौँ र एउटा बुलेटिन निकाल्न थाल्यौँ हामीले, खानेपानी र सरसफाइमा हाम्रो प्रतिबद्धता भन्ने बुलेटिन। संयोगले मैले यहाँ हजुरहरूको बिचमा ल्याउन पाइनँ। अघिल्लो साधारण सभासम्म हरेक वर्ष हामीले त्यो बुलेटिन साथीहरूलाई केही न केही अङ्क हामीले दिन्थ्यौँ। अलि सम्झिनु पनि भयो होला, जसले जसले लिनुभयो होला। र त्यो चाहिँ निरन्तर अहिले पनि हामीले अब 11-12 अङ्क हामीले यो पटक गएको अङ्क प्रकाशन गऱ्यौँ। त्यसबाट अलिअलि पैसा पनि आउने, विज्ञापन पनि आउने र नवलपरासी जिल्लामा खानेपानी र सरसफाइको अवस्था के छ भनेर वार्षिक रूपमा त्यसको अवस्था पनि चित्रण गर्न पाउने, त्यसमा एकदमै सहयोग हुन्छ भन्ने मलाई लाग्छ। एउटा अब मैले सरलाई यो हामीले रेडियोले गरेको कुरा है, रेगुलर अहिले 12 अङ्क हामीले प्रकाशन गऱ्यौँ, त्यसबाट हामीलाई इन्कम पनि हुन्छ र खानेपानी र सरसफाइ उपभोक्ता संस्थाहरू, कार्यालयहरू, सरकारी गैर सरकारी कार्यालयहरू जो जो त्योसँग जोडिएका छन् उनीहरूसँग हामीले चाहिँ टाइअप गरेर गर्न सकिने, त्यसमा इन्कम जेनेरेट पनि हुने रेडियोहरूलाई, यो मैले यहाँको बिचमा राख्न चाहेँ। र अब अहिले सरलाई मेरो प्रश्न के छ भने, अब तपाईँहरू जोडिनुहोस् भन्नुभयो सरले होइन, अब हामी कसरी जोडिने? प्रस्ताव लेखेर हजुरहरूकोमा आउने हो कि अथवा हजुरहरूले वार्षिक बजेट बनाउनु भएको छ र त्यो बजेटमा रेडियोहरू, सामुदायिक रेडियोहरूले जिङ्गल बनाउने अथवा कार्यक्रम बनाउने कसरी जाने? हामी कहाँ सजिलो के छ भने सरकारी कार्यालयहरूमा तपाईँहरू आउनुहोस् भन्न त भन्नुहुन्छ, तर झन्झटिलो प्रोसेसहरू छ। अब एउटा मात्रै रेडियो छैन, धेरै रेडियो छन्, अनलाइन छन्, टेलिभिजन छन्, त्यो अब अरूको कुरा हामी यहाँ नगरौँ, तर कम्युनिटी रेडियोलाई चाहिँ यहाँहरूले कसरी सपोर्ट गर्न सक्नुहुन्छ आजै भनिदिनुहोस्। मलाई लाग्छ चितवन जिल्लाका जति पनि रेडियोका साथीहरू हुनुहुन्छ, कम्युनिटी रेडियोको साथीहरू, उहाँहरूलाई फाइदा भइहालोस् होइन त। यसरी आउनुहोस् तपाईँहरू, हामी तपाईँलाई सहयोग गर्छौँ भन्नुहोस्। खानेपानी र सरसफाइको क्षेत्रमा, ढल निकासको क्षेत्रमा रेडियोले जिङ्गल बजाएर हुन्छ कि कार्यक्रम गरेर हुन्छ कि के गरेर हुनसक्छ भन्ने यहाँले भनिदिनु भयो भने सजिलो होला। एउटा अर्को चाहिँ सबैले थाहा पाउनुपर्ने कुरा, अहिले देशैभरि शून्य फोहोर अभियान भनेर सुरु भएको छ होइन। शून्य फोहोर अभियान हामीले गएको वर्ष के अरे जेठ 22देखि 28सम्म हुने राष्ट्रिय सरसफाइ कार्यक्रमको बेलामा शून्य फोहोर अभियान भनेर सुरु गऱ्यौँ नवलपरासीमा। अब अहिले खानेपानी र सरसफाइ उपभोक्ता संस्थाहरूले खानेपानी वितरणका तनाव होइन, शुद्ध कसरी वितरण गर्ने भन्ने तनाव उहाँहरूलाई छ, तर सरसफाइको पार्ट एकदमै न्यून गरिराख्नु भएको छ।
त मलाई लाग्छ सरकारले पनि त्यस्तै हो। सरकारले पनि सरसफाइको क्षेत्रमा अब भौतिक निर्माणको काममा त गर्नुभएकै छ, तर सरसफाइको क्षेत्रमा चाहिँ एकदमै कम भएको हुनाले अहिले शून्य फोहोर अभियान भनेर सरले पनि भन्नु होला, यो अभियान अहिले देशैभरि चलिरहेछ। अब यसमा हामीले यो शीर्षकबाट हामी रेडियोहरू, कम्युनिटी रेडियोहरूले यसमा अलिकति पुस पोइन्ट गर्न सक्यौँ भने, उहाँहरूसँग सहकार्य गर्न सक्यौँ भने हाम्रो पनि, हामी पनि जाने कम्युनिटीमै हो, उहाँहरू जाने पनि कम्युनिटीमै हो। अब कम्युनिटी रेडियोहरूलाई चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ? अब चितवनकालाई चाहिँ फाइदा होला है मैले यति भन्दाखेरि। अब हामी उताकोले त अलिअलि आफै पहल गर्नु पर्ला, तर चितवनकै सहर भएको हुनाले चितवनमा भएको कम्युनिटी रेडियोलाई चाहिँ यसले चाहिँ फाइदा गर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, धेरै धन्यवाद। अर्को क्वेसन छ कि छैन? नभए म सरलाई आन्सर दिएर टुङ्ग्याउन अनुरोध गर्छु।
हस्, धन्यवाद। उहाँले भन्नुभएको जस्तै हामीले धेरै रेडियोहरूसँग कार्यक्रमहरू पहिला गऱ्यौँ। एउटा कार्यक्रम देशव्यापी कार्यक्रम थियो, खुला दिशामुक्त अभियान भनेर चलाएका थियौँ। केही कार्यक्रमहरू पनि थियो, त्यसमा बजेटहरू पनि थियो, त्यो गरेका थियौँ। त्यसपछि के भइदियो भने लगत्तै नेपालको संविधान आयो। नेपालको संविधान आएपछि देशको चाहिँ एउटा पुनर्संरचना भयो, विभिन्न सरकारहरू बने। बनेपछि अलिकता यसमा चाहिँ ल्याक भएको छ। उहाँले भनेको कुरा सही हो। यसले गर्दा यसमा चाहिँ त्यति ध्यान पुगेको छैन र अब यो कहाँबाट गर्ने, तिनैको साझा सूची भएपछि फेरि कसैले नगर्ने पनि हुँदो रहेछ, सबैले गर्ने पनि हुन्छ, कसैले नगर्ने पनि हुँदो रहेछ। यो त्यो खालको पनि भएको छ र सबैको चाहिँ भौतिक कुरामा पनि जोड गएको छ, देखिने चिजमा, त्यो चाहिँ अलिकति नदेखिने कुराहरू भएको हुनाले अब सेप्टिक ट्याङ्क बनायौँ भनेपछि के गर्ने भन्ने कुरा चाहिँ समस्या। जस्तै अब शून्य फोहोरको कुरा गर्नुभयो, त्यो चाहिँ मुख्य गरेर ठोस फोहोरमा त्यसलाई बढी फोकस गरिरहेको छ। त्यो विशेष गरेर स्थानीय तहहरू त्यो मार्फतहरू कामहरू भइरहेको छ र यहाँहरू त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ शून्य फोहोरको लागि केही कार्यक्रमहरू भयो भने। र हामीले पनि कामहरू गरेका छौँ। हाम्रो मन्त्रालयमा अहिले हामीलाई यो जिल्ला जिल्लाको कार्यालयहरूमा त्यो व्यवस्था नभएको हुनाले मन्त्रालयमा त्यो राखिएको छ कार्यक्रम, हामी त्यो सम्पर्क गर्छौँ। यहाँहरू आउनुभयो भने प्रस्ताव लिएर र हामी कसरी अगाडि जाने भन्ने बारेमा हामी बसेर हामी केही बनाउन सक्छौँ। र तत्काल यो गर्ने भनेर अहिले कार्यक्रमहरू नभएको हुनाले र हामीले चाहिँ यो आवाजहरू छ, जनताको आवाज यो छ र यसरी हामी जानुपर्छ भन्नुभयो भने कार्यक्रम सरकारले बनाउनु पर्ने हुन्छ कि अब यो कार्यक्रम पनि ल्याउनु पर्ने हुन्छ, यसलाई यो आवश्यकता पनि महसुस गराउनु पर्ने हुन्छ। अब यो चाहिँ यो यहाँहरूले गर्नुभयो भने हामी त्यो गरौँला र पहिला पनि हामी गरेको सहकार्य गरेकै हो र यहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ। चितवनको रेडियोहरूमा पनि हामीले छापा माध्यमहरू सम्पर्कमा आइराख्नुहुन्छ, केही न केही सन्देशहरू लिएर त्यहाँ कार्यक्रमहरू गरिरहेको हुन्छौँ। ठ्याक्कै यो गर्ने कार्यक्रमहरू नभएको हुनाले मन्त्रालय स्तरमा चाहिँ छ त्यो। अब यहाँहरूको सङ्गठन केन्द्रीय छाता सङ्गठन छ, त्यो सङ्गठन मार्फत चाहिँ यहाँहरूले मन्त्रालयमा गरेर जिल्ला जिल्लामा भएका रेडियोहरूलाई कसरी गर्न सकिन्छ भन्ने बारेमा जानुभयो भने पक्कै पनि मन्त्रालयले यहाँहरूसँग मिलेर कार्यक्रमहरू गर्छ होला र त्यो आयो भने हामी अगाडि बढिहाल्छौँ। र हामीले पनि गर्न सकिने केही त्यस्तो कार्यक्रमहरू छ भने सम्पर्क गर्नुभयो हुन्छ र हामी चाहिँ स्पेसिफिक जिल्ला वाइज ठाउँ वाइजको चाहिँ कार्यक्रमहरू हामी अगाडि बढाउँला, त्यसमा हामी गर्न सक्छौँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। हामीलाई एकदम मसिनो ढङ्गले यो विषयमा जानकारी गराउनु भयो। धेरै धेरै धन्यवाद र सहकार्यका बाटाहरू यसले खुल्नेछ र यस्तै बाटा खोज्दै जाँदाखेरि हामीले सामुदायिक रेडियोलाई दिगो बनाउन सक्छौँ। अबको हाम्रो छलफल त्यसै विषयमा केन्द्रित छ। सामुदायिक रेडियोको दिगोपन, प्रविधिमा आएको परिवर्तनसँगै समुदायसँगको सम्बन्ध र भविष्यका बाटाहरू हामीले कसरी कोर्ने भन्ने बारेमा चाहिँ अमार्क एसिया प्यासिफिक र सामुदायिक रेडियो प्रसारक सङ्घ को संयुक्त आयोजनामा हामी यो छलफल कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रो यो छलफल कार्यक्रमको लागि चाहिँ सामुदायिक रेडियोहरूको विश्व सङ्गठन अमार्क एसिया प्यासिफिकको अध्यक्ष डाक्टर रामनाथ भाट हामीसँग हुनुहुन्छ। त्यस्तै गरी अमार्क एसिया प्यासिफिककै सह अध्यक्ष सुभाष खतेउडा सर हामीसँग हुनुहुन्छ र त्यस्तै गरी अमार्क एसिया प्यासिफिक को कार्यकारी निर्देशक सुमन बस्नेत सर पनि हुनुहुन्छ। र अध्यक्षज्यूको अनुरोधमा मैले चाहिँ यो छलफल हाम्रो लागि एकदमै गौरवमय छलफल हो र हामीले गर्नुपर्ने मसिनो ढङ्गले हामी एकदमै मिहिनेत गऱ्यौँ, समय व्यतीत गऱ्यौँ, जीवनको अमूल्य समय यसमा खर्च गऱ्यौँ र अबको हाम्रो बाटो के हो, हामीले कसरी समाधान निकाल्न सक्छौँ, हामी यहाँ सौरामा बसेर रमाइलो पनि गर्दै हाम्रो भविष्यको बाटो कोर्ने एउटा यो सेसन हो। त्यसले गर्दाखेरि त्यो सेसन अगाडि बढ्दैछ। त्यो सेसनलाई सुभाष सरले अगाडि बढाउनुहुन्छ। त्योभन्दा अगाडि हाम्रो सामुदायिक रेडियो प्रसारक सङ्घको उपाध्यक्ष दिपु पोखरेलज्यूलाई चाहिँ हाम्रो सम्पूर्ण सहभागीज्यू, अतिथिज्यूहरूलाई स्वागत गरिदिएर गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।